काठमाडौँ उपत्यकामा स्थानीय प्रशासनद्वारा स्मार्ट लकडाउन लागू। सार्वजनिक स्थान र सवारीमा मास्क अनिवार्य, भेला र महोत्सव गर्न रोक। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव। आज देशका केही स्थानमा हल्का वर्षाको सम्भावना, हिमाली क्षेत्रमा भने हिमपात हुने। ललिता निवास प्रकरणको कृत्य मुद्दामा पक्राउ गरिएका सुवेदी दम्पति रिहा। पुस 7मा पक्राउ परेका उनीहरू हाजिर जमानीमा छाडिएको भनाई। विवादित बतास समूहले जारी गर्यो 7 बुँदे विज्ञप्ति। उच्च तहका नेताहरूसँग सम्बन्ध भएको स्वीकार, सञ्चार माध्यमको भूमिकाप्रति भने गुनासो। नेपालको आर्थिक वृद्धि दर 3.9%मा सीमित हुने विश्व बैंकको प्रक्षेपण। सार्क मुलुकमा श्रीलङ्का, पाकिस्तान र नेपालको स्थिति कमजोर हुने आकलन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै बुधबार पनि कानुन व्यवसायीहरूको प्रदर्शन। स्वच्छ न्यायका लागि प्रधान न्यायाधीशको राजीनामा माग। नेपालमा कुल जनसङ्ख्याको 50.2% लगाए कोरोना खोपको पहिलो मात्रा, दुवै मात्रा खोप लगाउने अझै पनि 37.3% मात्रै। भारतको राजधानी दिल्ली स्थित नेपाली दूतावासबाट भारतले हटायो सुरक्षाकर्मी। कूटनीतिक मर्यादा विपरीत दूतावासभित्र खटिएका 10 जना सुरक्षाकर्मी हटाउने निर्णय। 5 हत्या मुद्दाका आरोपित बादशाह भनिने मोस्ट वान्टेड नासिम अहमद खानले पाए सफाई। खानलाई चोख्याउन राजनैतिक चलखेल भएको पीडित परिवारको आरोप। सार्वजनिक सेवा लिन कोरोना भाइरस विरुद्धको खोप लिएको प्रमाणपत्र अनिवार्य गरेसँगै खोप केन्द्रहरूमा भिड। अव्यवस्थित खोप केन्द्रहरूबाट संक्रमण फैलन जोखिम। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले थाल्यो इच्छाराज तामाङको सम्पत्ति मूल्याङ्कन। तामाङ संलग्न रहेको रियल इस्टेट कम्पनी अन्तर्गतका घरहरूको मूल्याङ्कन सुरु। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको अध्यक्षतामा कोभिड-19 व्यवस्थापन समिति गठन। कोभिड-19 सङ्कट व्यवस्थापन गर्न 19 सदस्यीय समिति गठन। काठमाडौँको चुडीखेलमा हुने माघी महोत्सव स्थगित। माघ 1 गते आयोजना हुँदै आएको महोत्सव कोरोनाको संक्रमण जोखिमका कारण स्थगित। अक्सिजन सिलिन्डर अस्पतालमा बुझाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन। सम्बन्धित अस्पताल उद्योग स्थानीय तहमा बुझाउन निर्देशन जारी। वीर अस्पतालको कोभिड युनिफाइड अस्पतालमा सरुवा भएका प्रमुख प्रशासकीय अधिकृतको विरोधमा प्रदर्शन। डाक्टर गुणराज लोहनीको सरुवा बदर गर्नुपर्ने अस्पताल कर्मचारीहरूको माग। अछामको मिलमा सल बेरिएर एक महिलाको मृत्यु। चोरपाटे गाउँपालिका 4 पायलकी 51 वर्षीय सुन्तला बोहराको घटनास्थलमा मृत्यु भएको प्रहरीद्वारा जानकारी। अर्थ मन्त्रालयले बजेट निकासा नगर्दा 1 लाख बढीको कोरोना बीमा भुक्तानी रोकियो। एक वर्षदेखिको दाबी भुक्तानी रोकिँदा बीमाप्रतिको विश्वास घट्दो। बुधबार बढ्यो सुन चाँदीको मूल्य। प्रति तोला 400ले बढेको सुन 92,000 कायम। 5 रुपियाँले बढेको चाँदी 1235 रुपियाँमा कारोबार हुँदै। दोस्रो संस्करणको टाइगर कप महिला भलिबल प्रतियोगितामा एपीएफको रोमाञ्चक जित। न्यू डायमन्ड 3-2 को सेटमा पराजित। नेपाल ओलम्पिक कमिटीले स्पोर्ट्स लिडर समिट आयोजना गर्दै वर्तमान खेलकुदमा देखिएका समस्याहरूको समाधान खोज्ने। दिल्लीमा कोरोना बढेसँगै निजी कार्यालय बन्द गर्न निर्देशन। घरबाटै काम गर्ने प्रबन्ध मिलाउन आग्रह। अमेरिकाद्वारा अफगानिस्तानमाथि लगाइएको नाकाबन्दी फुकुवा गर्न चीनको आग्रह। अफगानी नागरिकलाई मानवीय सहायताको पनि खाँचो रहेको भनाई। सन् 2023 सम्ममा विश्वको आर्थिक वृद्धि दर 3.2%मा सीमित हुने विश्व बैंकको प्रतिवेदन। ओमिक्रोन भेरिएन्टका कारण विश्व अर्थतन्त्र थप सङ्कटमा। र ओमिक्रोन भेरिएन्ट संक्रमण तीव्र रूपमा फैलिएपछि चीनको मध्य सहर आन्याङमा लकडाउन लागू। सहरका 5 लाखभन्दा बढी बासिन्दालाई घरमै बस्न निर्देशन।